नयाँ सहकारी दर्ता नगर्ने भन्ने कुराहरूमा मेरो मान्यता त्यही नै हो। भएकालाई सशक्त बनाऊ, बलियो बनाऊ, राम्रो र प्रभावकारी बनाऊ भन्ने हो। नयाँ धेरै खोलेर हुँदैन, बरु मर्जरमा जानु पर्दछ भन्ने कुराहरू हो। एउटै घरमा धेरै साइनबोर्ड झुन्ड्याउने हिसाबमा अब जानु हुँदैन भन्ने नै मान्यता राख्छु। त्यसको लागि के गर्नु पर्दछ तपाईँहरूको पनि सल्लाह र सुझावको अपेक्षा गर्छु। सम्म सन्दर्भ ब्याज दरको कुरो छ। अब हाम्रो यहाँ अहिले भन्नुभयो हाम्रो तामाङजीले होइन, अब यो अरू ठाउँमा बढ्दा बढ्ने घट्दा घट्ने गरौँ भनेर भन्नुभयो, कुरो त साह्रै मिठो, तर हाम्रो नेपालको सन्दर्भ कस्तो भयो भने बढ्न जान्ने, बढ्दा बढ्न जान्ने, घट्दा घट्न नजान्ने, है बढ्या बढे घटे पनि अन्तर्राष्ट्रिय तेलकै कुरो गरौँ न, अन्तर्राष्ट्रिय मूल्य घट्छ, कति मात्रामा घट्छ, यहाँ 1 रुपियाँ घट्छ, है स्थिति यो हो। त्यस कारणले गर्दाखेरि यसलाई पनि ध्यान दिनुहोला। र मेरो मान्यता के हो भने ब्याजदर बढाउने होइन, यो सहकारी जुन उद्देश्यका साथ स्थापना भएको छ ब्याजदर बढाउने होइन। तपाईँहरूलाई परेका अप्ठ्यारो कहाँ के छ त्यसलाई अर्को माध्यमबाट फुकाउने कुराहरू हुन्छ। त्यो सहकारी त जसको लागि भनेर यो स्थापना भएको हो, जसले योबाट सेवा पाउनु पर्ने हो उनीहरूको लागि त सकभर अझ योभन्दा घटाएर अगाडि जाने हो नि त। यो ढङ्गले सोच्नु पर्यो। अब यो बारेमा छलफल गरौँ। मैले मेरो आफ्नो व्यक्तिगत धारणा राखेँ, बसेर छलफल गरौँ। ब्याजदर बढाएर चाहिँ तपाईँहरूलाई को चाहिँ यो दायरा बढ्ने अथवा चाहिँ फाइदा हुने भन्ने लाग्दैन। सहकारीको मूल मर्म अनुसार जाने हो भने ब्याजदर चाहिँ घटाउने। यसमा चाहिँ मैले अर्को ढङ्गले पनि सोचिरहेको छु, सहकारीलाई कहाँनिर प्रयोग गर्नुपर्दछ, कसरी अगाडि बढ्नु पर्दछ भन्ने एउटा भिजन पेपर पनि तयार गर्न लगाइरहेको छु। सायद आज भोलि त्यो सहकारीको भिजन पेपर पनि आउँछ।